Mellow
यो है ग्याङ खोकना भन्ने ठाउँ चाहिँ कस्तो पिसफुल छ नि। नै किन हाइट ठुलो भएर चाहिँ देख्छ हो।
Out of your mouth, you someone else I miss.
fancy देखायो आउनु भाइ, के हो Cotton candy है। Hi guys, again welcome back to my channel. हजुरहरूलाई है फेरि पनि स्वागत छ मेरो युट्युबमा हजुरलाई। आजको राइड चाहिँ अब नर्मल राइड भनौँ न, खोकनासम्म जान्छौँ होला हामी। उजु भाइ पनि थियो, खोइ कहाँ गयो? It's been a long time है, भ्लग स्लग केही हालेको छुइनँ मैले। आज आयुष चाहिँ मसँग पछाडि बसेको छ, उसको बाइक चाहिँ ऱ्याप गर्न ऱ्याप एन्ड राइडमा छोड्दा जस्तो लाग्यो। भाइ अहिलेसम्म आएन त किन यार? हट ओए भाइजर सफा गरेको कस्तो क्लिन देखा यार, आम्मा आँखै खुल्यो मेरो त। सिद्ध ब्रो चाहिँ बिरामी भएको भएर आएन, बिरामी भएको छ ब्रो, 2-3 दिन भयो, हल्का बेड रेस्टमा ऊ छौ। कति भएको थियो है खोकना नआएको? हट। इन्स्टा भाइले राखेको छ अहिले, पछि यहाँ पनि राख्नुपर्छ क्या। यहाँबाट यसो दाजुभाइको क्लिप पनि यसरी म मिलाएर यसरी देखाएर राख्छु, त्यो पनि मजा आउँछ त्यो क्लिप पनि राख्नुलाई। It's been a long time है, मैले भ्लग स्लग केही हालिनँ ग्याङ, अनि अब किन हालेन यत्रो भएर सोच्नुहुन्छ होला है। अनि त्यो हुन्छ नि एउटा इमोसनल काइन्ड अफ फेजमा चलिरहेको भएर मैले कन्टिन्यू गर्न सकिनँ भ्लग उस गर्नुलाई।
उतापट्टि ला हो।
अनि त्यो त्यहाँ चेकिङ रहेछ तर उता साइडमा धन्न लाइसेन्स ब्लु बुकहरू सबै बोकेर ल्याएँ मैले।
क्याम्पेन चलिरहेको अरे नि त अहिले।
क्याम्पेन के हो त्यहाँ, एक्सिडेन्ट भएको हो के हो?
होइन, पुलिस चेकिङ।
हेभी चेकिङ छ त यार, अब्बुई। आम्मामा, के हो है?
क्याम्पेन छ अरे क्या अहिले।
कस्तो खालको क्याम्पेन?
तपाईँकै उसले क्या, हाम्रो नवराज अङ्कलले धेरै नै बाइकहरूले डिस्टर्ब गर्यो, लाउड आवाज बनाएको बाइकहरूले डिस्टर्ब गर्यो भनेर कति कतिदेखि कति कतिसम्म क्याम्पेन चलाइरहनु भएको अरे क्या। अनि मेन टार्गेट चाहिँ बुलेटमा र क्रस फायर छ अरे, लाउड आवाजहरू बाइकमा चाहिँ समात्ने क्याम्पेन अरे क्या। यो धेरै डिस्टर्ब भयो, धेरै कम्प्लेन आयो भनेर।
ए हो,
मैले आज बिहान टिकटक हेरेको।
ए टिकटकमा मैले नि देखाएको थिएँ, तर त्यो क्याम्पेनै चलेको भन्ने चाहिँ थाहा थिएन। आम्मामा, के साह्रो जाम हो यार। थेट। ल रेड लाइट बलिसकेछ उता। यस्तो पेलेर आउँछन् यार मान्छेहरू। यो बाटो कहिले बनिरहेछ, यो बाटो आऊँ भने जहिले है। यस्तो मान्छेहरू हुन्छन् साइकको पछाडि।
चम्पी जाने हो बोकान भन्दा नि चम्पी।
कहाँ चम्पी
अँ
होइन होला, चम्पी नजाम।
हो,
भाइकोमा हावै रहन्छ यार पछाडि।
अलिकति कम
कम रहेछ। तपाईँहरू पनि के भन्छ खोकना आउन चाहनुहुन्छ, सिकाली पनि भन्छ क्यारे यो ठाउँलाई, आउनु चाहनुहुन्छ भने एकान्त कुना पेट्रोल पम्पबाट लेफ्ट हानेर ओह्रालो झरेर सिधै यो बाटो आउनु है। अनि त्यसपछि अगाडि एउटा गेट आउँछ, त्यो गेटबाट राइट लिइसकेपछि देखाउँछु नि अहिले। खोकना चाहिँ कस्तो ठाउँ हो भन्दाखेरि चाहिँ एकदम अब जाडो महिनामा घाम ताप्नको लागि है मजाले खुला चौर जस्तो छ। अनि त्यसपछि अर्को भनेको गर्मी महिनामा चिसो हावा खानको लागि ठाउँ चाहिँ। अब दिउँसो आउनुभयो भने गर्मी महिनामा चाहिँ अति ल्याङ हुन्छ, घाम लाग्छ है। अनि यो साँझतिर यो टाइममा आउनुभयो भने चाहिँ चिसो हावा पनि लाग्छ। तर हामी जाडो महिनामा पनि यो टाइममा आइदिरहेको छौँ, भइहाल्छ होइन। यहाँबाट राइट जानुपर्छ। Right, what kind of person is this? अनि बिग मार्टमा सानो काम भएको भएर छिरेको हो। यो गेट, यो मुख्य प्रवेशद्वार आवास तथा सेवा विकास आयोजन भैँसेपाटी, यहाँबाट तपाईँले राइट लिनुपर्ने हुन्छ है। अनि
अब यसरी गएर
त्यहाँबाट राइट हानेपछि त्यहाँबाट पनि सिधै आउने यो बाटो सिधै आइसकेपछि त्यहाँबाट टाढो ओह्रालो छ, ओह्रालोबाट राइट लिनुपर्छ। अनि that's how we head to कहाँ भन्छ के अरे सिकाली। तपाईँहरू यहाँ यो बाटोमा चाहिँ मेन झुक्किन सक्नुहुन्छ है। त्यो बाटो सिधा आएर चाहिँ यो के के मार्टबाट तल ओह्रालो झर्नुपर्ने हुन्छ डाइरेक्ट यो पिपल चौताराबाट। अनि from there you can go to Sikali पनि भन्छ त्यसलाई, अनि प्लस खोकना पनि भन्छौँ हामी चाहिँ। ब्युटिफुल छ त्यस ठाउँ चाहिँ। कस्तो भन्दाखेरि just if you are bored होइन, एक्लै तपाईँलाई ल्याङ लागिरहेको छ भने आएर यहाँ एक्लै टाइम स्पेन्ड गर्नु नै रमाइलो हुन्छ है। पिस छ ठाउँ चाहिँ। अनि प्लस साथीहरूसँग आउनुभयो भने पनि it will be good. अनि यो ओह्रालो ठाडो ओह्रालो झरेर यहाँबाट देखिँदैन है यो खोकना। यो इन्स्टाको लुज भएर फेरि उ ल ढल्छ क्या यसरी। यहाँबाट सिकाली रिजोर्ट भनेर एउटा रिजोर्ट छ, अनि त्यसको पनि सिधा गइसकेपछि तपाईँहरू है you can C मजाले यो इन्स्टा ऊ त्यहाँ लेखेको छ सिकाली मन्दिर जाने बाटो हो भनेर यहाँ लेखेको छ। यहाँबाट तपाईँ सर ओह्रालो फेरि यस्तो झर्ने अनि सिधै त्यो खुला चौर चाहिँ कहाँनिर छ भन्दाखेरि यो ठ्याक्कै यसको बिचमा खाली ठाउँ भएको त्यो बिचमा त्यहीँनिर छ खुल्ला ठाउँ है। आजभोलि यहाँ यस्तो भिड हुन थालेछ यार। आम्मामामा, पार्किङको पैसा कहिलेदेखि? हट भाइ कहाँ हो, कहिले हो यतातिर घर किन्ने रे? होइन होला। हट हट यी यसरी सोध्नुहुन्छ। ऊ साउलाई सोध्छ न एकचोटि। ल यो चाहिँ म्याक्सिमम् पिकनिक खान आउनुहुन्छ क्या मान्छे यहाँ त। अनि म्युजिक भिडियो पनि सुट हुन्छ भन्नै आँटेको थिएँ म, त्यहाँ भइ नै रहेको रहेछ। ल आज यो ठाउँमा चाहिँ म्युजिक भिडियोहरू पनि सुट हुन्छ, प्लस अनि अब पिकनिक सिकनिक खान नि मान्छेहरू आउनुहुन्छ है। अनि जस कस्तो लाग्यो त ग्याङ है, यसरी ओभरअल हेर्नु न, it's really nice place है। अब तपाईँहरू क्याफे स्याफे जान चाहनुहुन्छ भन्दा पनि त्यहाँबाट माथि जान मिल्यो। अनि के हो बुनु यार? हजुर खै कहाँ?
कटन क्यान्डी देख्नु भएन? त्यही देख्नु भएन भनेको।
नै किन?
हजुरको हाइट अलिक ठुलो छ नि त।
हाइट ठुलो भएर चाहिँ देख्छ हो?
हेर्नु नि त्यहाँ। यतातिरको मैले
ए त्यसको लागि त यसो नजिक आउनु बुनु, यहाँबाट हेर त ल।
त्यो त म हेर्छु।
छैन क्या?
किनिदिनु न मलाई कटन क्यान्डी।
कहाँबाट लिएर आउनु? छँदै छैन त अनि। खै कहाँबाट ल, आफूले बनाउन आउँदैन।
यहाँ पनि रहन्छ कि
त्यस्तो खानु मन लाग्यो।
अघि नै उतै बाटोबाट भनेँ मैले।
Such a beautiful Khokana it is है। कहाँ ब्रदर चटपटे सटपटे बोकेर हातमा पुै? हँ ब्रो सकिएन?
सुरु नै भएको
त्यो बसेर गरौँला नि है, बाटोमा हेर्दै हिँड न यार। मेरो भाइ अहिले यहाँ हिँड्दा हिँड्दै ढल्यो भने म के गर्नु? बा फेरि हाब्बा क्या, हाब्बा क्या फेरि जिन्नी भन्ने क्या फेरि। कस्तो दामी हौ ठाउँ, आपुइ छ त यार। आम्मामा त्यहाँ मुला इट्टा रहेछ यार। लडीमै लडी यार, अब यसरी लडी म अब के गर्नु त है। हामी खाँदैछौँ चटपटे। कस्तो है अमेलो प्यारो के अरे च्वासै होइन त। हब्बा हब्बा हिजो त यार। ह्यान्सी देखा हो त भाइ, के हो अब्बुई लुक्स त।
बोन ह्यान्डसम क्या दाइ, त्यो दुइटा पिक दिनु त।
के दिने?
त्यो मामा रहेछ उयो
हो है, सबै नागरिक बनाऊ सफा गरौँ होइन त। Tip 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 tip. ए भाइ ग्याङ, खोकना भन्ने ठाउँ चाहिँ कस्तो पिसफुल छ नि है। हेर्नु न, यो सबै देखिरहेको चाहिँ यो के भन्छ के भन्छ यो फार्मिङ टाइप्स क्या। अब यो भित्र अब तपाईँहरूको सागदेखि लिएर हुन्छ नि त्यो अफ सिजन खानेकुराहरू, भेजिटेबल्सहरू भनौँ न, त्यस्तो त्यस्तो उसकोहरू यहाँ उ गर्नुहुन्छ। अनि ग्याङ है, हामी यसै चिलमा यत्तिकै अब चटपटी सटपटी खाइयो हामीले, यत्तिकै बसिरहेको छौँ यसै। बाहिर बुनु चाहिँ कटन क्यान्डी चाहियो अरे, उनीहरूलाई कटन क्यान्डी लिनु गएको छ। के लिएर आएको बुनु?
त्यो भाइले सुरुमा नदिएको कि 50 रुपियाँमा दुइटा।
ए हो,
एउटा तानी दुइटा झऱ्यो, दुइटै उठाएर आयो।
कटन क्यान्डी है।
ल ग्याङ, हामी चाहिँ निस्केको है यहाँबाट।
उजु भाइ र सन्ध्या बुनु चाहिँ आज साँच्चै अमन भाइको बर्थडे, अनि उसको बर्थडे भएको भएर चाहिँ ऊ निस्किनु पऱ्यो भाइलाई बर्थडे सेलिब्रेट गर्नलाई। अब हामी पनि यहाँबाट निस्केको छौँ है ग्याङ। ल ग्याङ, हामी चाहिँ यहाँबाट निस्केको है। अनि जस आजको ओभरअल दिन चाहिँ डे इन my life टाइपको क्या, ओभरअल दिन चाहिँ यस्तै भयो। दिनभरि केही गरिएन, घरमा अब यसो लुगासुगा धुने यताउता गर्ने त्यही काम थियो, त्यो सकियो। अनि त्यसपछि 2-3 बजे, 3-4 बजीतिर हामी निस्केको थियौँ। त्यही कहाँ जाने भन्दाखेरि खोकना। अब जति पनि यस्तो यस्तो ठाउँमा चाहिँ मलाई सबजना जानुपर्छ जस्तो लाग्छ क्या, आफ्नो हुन्छ नि पिस चाहिरहेको बेला। कल गरे हो, कलै हान न त्यसलाई।
बाटो जामले गर्दा ल्याङ हुन्छ क्या।
हुन्छ हुन्छ, मेरो उस मात्रै
70 100।
है। कस्तो पिसफुल थियो क्या। केटाहरू कहाँ भेट्ने प्लान भइरहेको छ क्या। अब सिद्ध ब्रो अब 2 दिन बिरामी भएर घरमै बस्यो, अनि ऊ चाहिँ अब आज निस्किन त भनेको छौँ। अब जतिखेर नै रुममै बसेर त्यो ल्याङ हुन्छ नि त, बिरामी भएको बेला पनि त कति बस्नु भने जस्तो, त्यही भएर आज चाहिँ निस्किन भनेको थियौँ। अनि हुन्छ दाइ भनेर भन्दै थियो। अनि कहाँनिर भेट्ने भन्ने कुराहरू भइरहेको छ। आयुष त्यही कुरा गरिरहेको छ सिद्धसँग। बाटो चाहिँ अफ रोड भएर ल्याङ, यति चाहिँ अफ रोड छ ग्याङ है, त्यसको लागि चाहिँ अब केही भन्न सक्दिनँ म। ए बाटै राम्रो रहन्छ जाँदिनँ भनेर भन्नुभन्दा पनि अब डेस्टिनेसन गएर हेर्नु न कस्तो थियो भन्ने कुरा मेरो चाहिँ। अब यहाँबाट त पिचै छ नि।
एटिएममा रोक्नु ल।
खै यतातिर पनि थियो क्या हो एटिएम चाहिँ, घुमाउनु र पहन अगाडि होला नि। ऊ त्यहाँ पनि छ क्या, ऊ त्यहाँ छ त। कुन ब्याङ्क हो त्यो? सिद्धार्थ ब्याङ्क हो क्या हो?
लक्ष्मी ब्याङ्क।
अँ लक्ष्मी सनराइज, यो मर्ज भएको ब्याङ्क हो नि है। होला है, खै मैले एटिएम ल्याएको छु कि छैन? हँ अँ त्यही मलाई त्यस्तै लागिरहेको, ल्याएको छु जस्तो त लाग्छ। छ छ, एकचोटि फोन गर त। भयो भयो, पर्दैन पर्दैन, ठ्याक्कै आयो क्या। 1550 हालिदिइसकेको रहेछ, बुझेरै हालिदिएछ यार। किन भन्दाखेरि मेरो ब्याङ्कमा पैसै छैन क्या, अनि यहाँबाट निकाल्दाखेरि त 15 रुपियाँ जति चार्ज काट्छ नि त।
15,550 आयो।
15,050 कहाँ 550 हुनु हावा। के अरे भन त, किन तिमी जाऊ न। अब्बा कुरा क्या फेरि एटिएम चलाउन आउँदैन भन्छ, हेर न है, लिइदेऊ ल। त्यहाँ no helmet, no mask, no sunglasses रे क्या। म सिकाइदिन्छु नि त। ए 100 छिर्छु नि, भिड क्या, लाइन बस्नु पऱ्यो। लक्ष्मी सनराइजमा प्रभुको एटिएमै लिएन यार ग्याङ, यहाँबाट पैसा निस्केन। छैन छैन, त्यहाँ छोडिदियो, बाटोमा होला क्या, बाटोमा होला नि।
सोह्र निकाली त।
एटिएम बिग्रेको त्यसो भए सोह्र आयो भने त। All good. राख न तिमी, राख न, मेरोमा पकेट चेन्ज छैन क्या, I mean पकेटै छैन यहाँ। ल ग्याङ, फाइनली सबै काम सक्यो। अब स्ट्रेट टु अब सिद्ध ब्रोलाई भेटेर हामी कहाँ चिया खानु बस्छौँ, सो त्यही नै हुनेवाला छ। Will end our day with Siddha brother. कस्तो छ त्यसलाई कुनै अहिले त सन्चो भइसक्यो होला। छिर्छ? ओए छिर्छ? अब सिद्ध ब्रोलाई फोन गरे भए हुन्थ्यो यार। अनि के कहाँ जाने रे? घरमा चाहिँ किन जाने रे?
ए, सर्ट टर्म मेमोरी लस यार ब्रदर।
कुन दिन आकाशे पुलको प्रयोग गरौँ।
आकाशे पुलको प्रयोग गरौँ है सबैजनाले।
तर कसैले गर्दैन यार।
अँ, तर कसैले गर्दैन यार।
यहाँबाट बाटो काट्छु, यहाँबाट बाटो काट्छु त म।
अँ, फेरि त्यो हिँडेर यता आएर फेरि त्यहीँको त्यहीँ आउनुलाई यहाँबाट यहाँ क्या। हैट, अङ्कल आन्टी पार्टीमा गएर आए जस्तो छ है। प्रे गरौँ गेट वेल सुन है। हाम्रो जाने लोकेसन चाहिँ कहाँ भयो brother? Right, how are you यार ब्रदर? कस्तो तँलाई?
दिन्छु दिन्छु, त्यति नै आएको।
ल, कहाँ जाने त? त्यति साइड भनेपछि अब मैले बुझेँ। त्यति साइड जाऊँ न त, यसले पनि सजिलो।
केटाहरूलाई के भन्नु? उहाँ रमाइलो।
त्यही मलाई नि त्यो रमाइलो क्याफे चाहिँ के जानु भने जस्तो क्या।
आनन्दले बस्न पाइन्छ नि। होइन, मलाई त्यहीँ जस्टमै कन्सर्न भन्दा सजेसन भन्दा हुन्छ मेरो कन्सर्नमा।
सजेसन। कन्सर्न।
यत्रो आफ्टर लङ डिस्कसन हाम्रो चाहिँ बल्ल प्लान भयो कहाँ जाने भन्दाखेरि चियासँगै है। अब at the end of the day केटाहरूसँग बसेर चिया नखाइ त कसरी दिन बिताउनु है? के गरे हो मुलाले? अय्या, कस्तो नराम्रोसँग लाग्यो यार, भाइजरमा स्क्र्याच भयो क्या यार, फक। ऊ पनि निस्क्यो कति 2 दिनपछि हेर त स्कुटरमा बत्तेको ब्रो। बिराम भएर 2 दिन थला परेर घरमै बस्यो, तेस्रो दिन त हेर न ब्रोलाई, हेर त ऊ अब्बुई अब्बुई आब्बा बिग फ्यान भन्छ त भाइ। अँ, त्यही उनीहरू त्यसरी हिँड्दो रहेछ नि। You guys can also come है चियासँगै। यहाँको एम्बियन्सदेखि लिएर एभ्रिथिङ सबै कुराहरू राम्रो छ, चियादेखि लिएर सबै कुराहरू भनौँ न। तर पे फर्स्ट अँ है। अयो ल ग्याङ, अब हामी यहाँबाट निस्केको। It was a good day भनौँ न, एन्डिङ डे विथ चिया, लेमन टी। यहाँको लेमन टी चाहिँ कस्तो मिठो छ है, त्यो कुरै नगरौँ। रियली लभली लेमन टी यहाँ चाहिँ। अब यहाँबाट सिधा ब्रदर चाहिँ घरमा चामल सकिएको छ अरे उसको, अनि चामल लिन जान्छ अरे। अनि त्यसपछि अब हामी चाहिँ आयुष र म चाहिँ घर घरै लाग्छौँ होला। अनि त्यही हो ग्याङ, आजको लागि चाहिँ यति नै थियो है। I hope यो भ्लग पनि तपाईँहरूले मन पराइदिनु हुनेछ। अनि यति नै भन्दै म तपाईँहरूसँग अब आज खासै केही थिएन, त्यति भन्दै म तपाईँहरूसँग अब बिदा लिन चाहेँ है। I hope यो भ्लग पनि मन पराइदिनु हुनेछ। मन परेमा make sure like, share, subscribe है, के के गर्नुपर्ने हो सबै मिलाएर गरिदिनु होला। अनि त्यही हो ग्याङ, त्यति नै भन्दै म तपाईँहरूसँग बिदा लिन चाहेँ। हाम्रो फेरि पनि भेट हुनेछ अर्को भ्लगमा। Till then, peace.